नेपालीहरू जाँदैछौँ।
कति रमाइलो है।
ल, सुरु भयो, सुरु। म पनि प्याज काट्दै हुनुहुन्छ।
क्यामेराको जङ्गल।
फोटो खिच्ने चक्करमा मान्छेहरूले सेल पाउँदैछ यहाँ। गुड मर्निङ गाइज, आज चाहिँ हामी बिहान बिहानै नै निस्किरहेको छौँ बाहिर, किनभने आज चाहिँ सबै नेपालीहरू चाहिँ बार्बिक्यू जाने भन्ने प्लान थियो। पहिले एक महिना पहिलादेखि नै हामीहरूले प्लान बनाएको थियौँ। अनि सबैजना एउटा ठाउँमा गएर भेट्ने भन्ने कुरा थियो। अनि त्यही भएर हामी चाहिँ बस चढ्न गइरहेको छौँ पहिला। अनि बस चढ्छौँ, अनि ठ्याक्क त्यहाँ सबैजना भएको ठाउँमा गएर भेटेर अनि त्यहाँबाट चाहिँ हामी जान्छौँ। हामी जाने चाहिँ आज सिल्भर हार्बर भन्ने ठाउँ हो। सो अब कति पछि अब काम पछि कामको एकदम यताउता पछि चाहिँ यसरी निस्किन पाउँदा रमाइलो हुन्छ नि त। अनि धेरै नेपालीहरूलाई भेट्न पाइन्छ। 65 जना नेपालीहरू जाँदैछौँ हामी है बार्बिक्यूमा चाहिँ आज। अनि आज गएर नै फर्किहाल्छौँ आज चाहिँ। सो मैले त्यहाँ कतिजनालाई चिनेको पनि छैन कि, त्यो नयाँ एक्सपिरियन्स पनि हुन्छ। अब नयाँ नयाँ मान्छेलाई चिन्न, अनि भ्लग पनि अब उहाँहरूकै अगाडि बनाउनु पर्ने हुन्छ, हल्का हल्का त अक्वर्ड पनि हुन्छ त्यही पनि। सो त्यही हो। अनि आज डे पनि कस्तो ब्राइट छ है, ब्राइट डे छ आज। अनि तर पानी पर्ने पनि छ भनेर सुनेको थिएँ मैले। अब let's see के हुन्छ, अब त्यहीँ गएपछि थाहा हुन्छ। अनि आज नेपाली स्टाइलमा सबै त्यो सेलहरू यताउता पकाउने भन्नुभएको थियो दिदीहरूले चाहिँ अस्ति नै। सो त्यही हो। अब मेरो बस आउने बेला पनि भइसक्यो, म बाटोमा हिँड्दैछु। अब बसमा चाहिँ म ठ्याक्क सबैजना भेट्ने ठाउँमा चाहिँ पुग्छु, अनि त्यही तपाईँहरूलाई भेट्छु। बाई।
किन्न लागेको आकृति हामी यहाँ हेर, यहाँ अन्डा देखाउन यहाँ छ।
ल अन्डा देख्दै थियो।
वनभोज के?
वनभोज।
वनभोज चाहिँ धेरै रमाइलो हुनेवाला छ।
आज ब्रेकफास्टमा के छ दिदी?
पत्रकारदेखि पत्रकारसम्म। ब्रेकफास्टमा अन्डा छ, अनि चना छ, ए, अन्डा, ब्रेड अनि दुध चिया ब्रेकफास्टमा। अनि लन्चमा चना, सेल, अचार लन्चमा। आज बवाल हुन्छ, बवाल हुन्छ। यी यहाँ देखाउनु हाम्रा सबै सामानहरू यहाँ छ।
ल यो चाहिँ सामानहरू हो।
यहाँ सामानहरू देखाउनु।
ल हेलो हेलो दिदी, हेलो। ल सबैजना आउनुभएको छ, सबैजना।
अहिले अचार बनाउनु पर्छ, दामी हुन्छ यसको है। कति रमाइलो है।
आज त पुरै नेपाली स्टाइल हो नि दिदी।
आज पुरै नेपाली यहीँ पकाउने। यहाँ नि हाल्दै
अब हामी काम पनि गर्दै गरौँ, भ्लग पनि गर्दै गरौँ भन्ने हो। दिदीले चाहिँ मलाई आउने बित्तिकै होइन, तिमी चाहिँ भिडियो गरेर भ्लग गर्न थाल भन्नुभयो। अनि म चाहिँ ल मलाई राम्रो काम दिनुभएछ दिदीले भन्ने भयो मलाई चाहिँ।
एकजना त चाहिन्छ नि त रमाइलो होइन, क्षण बनाउनु पर्यो।
पछि यही त हो दिदी, पछि हेर्दाखेरि कति रमाइलो लाग्छ युट्युबमा।
गरेको थियौँ है हामीले भन्ने हुन्छ क्या।
हो। ल ल सुरु भयो, सुरु भयो अब। ल पहिला अन्डा, अन्डा यसरी जोगाड हुँदैछ यहाँ। सिजरले छोप्दै हुन्छ अन्डालाई यसरी फोइल पेपरले। तपाईँहरू कहिले जानुभयो भने यसरी यो ट्रिक हो है, यसरी नै युज गर्नु है त। म त होइन, म दुध हालिरहेको, चिया बनाउने मान्छे त्यहाँ एक्सपर्ट हुनुहुन्छ। दुइटा। ल ल अब यहाँ चाहिँ हामी सब केटीहरू चाहिँ मैले चाहिँ गरिरहेको थिएन अहिले है, भर्खर आएको, तर यहाँ सबैजना प्याज काट्दै हुनुहुन्छ। ल मैले चाहिँ यहाँ सब धेरैजनालाई नयाँ नयाँ चिनेको हो है। हाई। ल सबैजना हाई भन्नु त मेरो भ्लगलाई, ल हाई भन्नु, हाई। खै खै आफ्नो खिच्न बोलाएको कि सुन्दा दिदीको खिच्न बोलाएको? ल ल यहाँ दिदीले पानी हाल्दै हुनुहुन्छ है दुधमा।
दुधमा पानी मिसावट।
मिसावट गर्दै हुनुहुन्छ। चिया बनाउने मेन मान्छे त उहाँ हो होइन?
एकदम काम गरे गरेछन् दुईजना, बिहानदेखि लाग्या लागै छन्। बल्ल अन्डा पाक्यो। आकृतिले नछोइकन यहाँ अन्डा उसिन्दैन। अब चियाको पालो।
अब चाहिँ अहिले एकछिनमा अझ छुइसकेको थिएन मैले। अब चाहिँ ब्रेकफास्ट रेडी भयो, चिया छान्दै हुनुहुन्छ उता, ब्रेड अन्डाहरू सबै कुरा रेडी भइसक्यो। अब सबैजना ब्रेकफास्ट गर्ने, अनि त्यसपछि चाहिँ लास्टमा बार्बिक्यूहरू हुन्छ। अनि केटाहरू सबैजना उता खेल्दैछन्, अनि गानाहरू पनि बज्दैछ, नेपाली गानाहरू, एकदम टिपिकल नेपाली गानाहरू बजाउँदैछन् है। सो यसरी भइरहेछ, रमाइलो भइरहेछ अहिलेसम्म त। अब ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि चाहिँ हामी बार्बिक्यूतिर लाग्छौँ होला। त्यही हो।
त्यही हो।
ल अब ब्रेकफास्ट रेडी हुँदैछ।
यसमा समाउने, यो खाने, अनि अन्डा चाहिँ पकेर राख्ने, अनि उता गएर खाने।
हो।
पकेर अब कता हाल्छन् हौ?
हामी अब ब्रेकफास्ट सुरु भयो है हाम्रो सबैजनाको।
अन्डा धेरै तातो भएर खानु पनि सकिएन।
अँ, मैले पनि अन्डा त्यही भएर त्यहाँ राखेको क्या।
हेर न, चिया देखाइदिन्छु।
अँ, चिया चाहिँ सबैजनाको फेभरेट रहेछ है, तर जे भए पनि अँ, त्यो चाहिँ हो।
चिया बिना त कहाँ होइन, बाँच्नै सकिँदैन।
म त टिम्समा पनि चिया सिया पाक्यो, अब दिदी भाँडा माझ्दै हुन्छ मजाले।
आलोकलाई आलोक उयो माइक गर्नु एउटा कुरा चाहिँ ट्रकमा हिँड्नलाई
अँ, यस्तो प्रिपेयर भएर आउनुपर्छ है दिदी, यो दिदी जस्तो होइन चप्पल लाएर आउने।
अब उठेर हुनैपर्छ, नभए यस्ता चप्पलले त म उठ्छु है, अनि जुत्ता लाउँछु।
ल ल उठ्नु न उठ्नु।
हाई आकृति।
हाई, गाइडमा हामी हिँड्छौँ अब सबैजना। कता कता हो, कहाँ कहाँ हो?
कता कता हो, कता हो?
अँ अँ, क्यानाडाको जङ्गल।
क्यानाडाको जङ्गल अनि सु गर्नु हो क्या? भित्रभित्र माथि डाँडा जान्छ।
ल गाइडलाई फलो गर्दै गर्दै जानुपर्छ आज चाहिँ।
हाम्रो जहिले आउने ठाउँ यही हो कि बार्बिक्यू।
ए
ल फोटो खिचौँ अब यहाँ के खिचौँ।
सबैजना यति नै हो है सबैजना, के छन् उता पनि अझै?
एक दुईजना छुट्टे, दुई तिनजना छुट्नु भएको एउटा बेबीवाला अनि अर्को दुई तिनवटा बहिनीहरू अहिले फर्केर जानुभएको, त्यति चारजना जति होला भनेको।
अँ हो हो, सबैजना हाई गर्नु न त नि, हाई भन्नु ल। ल
फोटो यताबाट पर छ।
ल हामी तिनजना चाहिँ लास्टमा छुट्यौँ फोटो खिच्ने चक्करमा, केही हुँदैन तर त्यही त जाने हो, पुगिहाल्छ जसरी पनि। तर हामीलाई थाहा छ कि अगाडि रोक हाम्रो वेट गर्दै हुनुहुन्छ सबैजना। कस्तो गर्मी भयो घाम भएर
गर्मी भयो हप्पै।
यहाँ चाहिँ।
यही बाटो हो, यही बाटो हो। जस्तो छ ओइ आकृति। ऊ यहाँ।
ल ल ल, सेट सेट, के भन्छु, यो बाटो नै अजिब छ। त्यही बनाएको त्यो बाटो त कस्तो डर लाग्दो छ यार। यही बाटो होला, ल जाउँ जाउँ। यस्तो हुन्छ, हामी छुटेपछि छुटे, कोही त पर्खेला भन्ने आश थियो।
म्यान भर्सेस वाइल्ड हो।
कल गर्नुपर्छ क्या हो? यताबाट जाने कि उता? कन्फ्युज भइसक्यौँ क्या हामी। अಯ್यो, यही हो रमाइलो, तर छुटेपछि नै रमाइलो हुन्छ। जङ्गल जङ्गल पत्ता चलायो भन्ने हो कि। ओहो दिदी
कुहु कुहु गर्ने बेला भयो त नि।
खोइ त छैन। क्यानाडामा थन्डर बेमा हराएको मान्छेहरू हामी तिनजना जङ्गलमा। यस्तो हुँदो रहेछ, चप्पलको छाप खोज्दै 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 जान्छौँ हामी। कति बाटो घुम्यौँ है, उता गयौँ उता गयौँ, सबै बाटो घुम्यौँ।
15 मिनट त घुम्यौँ नि।
अँ अब चाहिँ हो जस्तै लागिरहेछ है। बाटोमा अब फुल पनि भेट्यौँ।
ए बाटो आइसक्यो, देखिसक्यो पिच रोड।
ओ यही होला। ओ हो, यति सजिलो बाटो चाहिँ हामी कत्रो घुम्यौँ। पक्नु दिदी, बाटो चाहिँ हामी आइपुग्यौँ पिच बाटो। मैले अघि दिदीहरूलाई यहाँ पर्खेको त देखाएको थिएँ। ला त्यो पनि गइसक्नु भयो, उता पर्खिराख्नु मात्रै गइसक्नु भयो। अब कति यिनीहरूको बाटो घुरौँ भनेर होला। सेल बनाउन लेट भइसक्यो है खासमा, त्यही भएर हो। कति बज्यो खासमा?
फोटो खिच्दैछन् भन्ने भयो मलाई के।
1 बज्न लागिसक्यो, त्यही भएर।
टेन्सन नलिनु, बिस्तारै जाने।
ल हामी फोटोसोटो खिचेर जान्छौँ, त्यही अब एकछिनमा भेट्छु तपाईँहरूलाई म। फोटोहरू चाहिँ हालिदिन्छु म, इन्सर्ट गरिदिन्छु। ल बाई बाई बाई। अब चाहिँ हाम्रो सेल आइटम सुरु भयो। बहिनीले बनाउँदैछ सेल।
मामा हेर उता, हेर उता, फेरि उता।
दिदी त्यो तातेको तेल हालिदिँदा हुँदैन?
ल यहाँ अचार हुँदैछ, अचार प्रिपेयर हुँदैछ।
यसलाई बोल्नुपर्छ, म ल्याउँ सन्चा।
यहाँ अचार हुँदैछ अनि यतातिर सेल पाक्दैछ। ल खतरा पाक्दैछ सेलहरू, कस्तो मजाले पाक्दैछ सेल। यहाँ सुमी दिदी एकजना सेल पकाउँदै हुनुहुन्छ, अर्को सपना, दुईजना प्रो मान्छेले सेल पकाउँदैछन् यहाँ। हो अँ के हुने, एउटा सुरु सुरु जस्तो हुन्छ दिदी। राम्रो भएको छ त हेर्नु त।
यो धनियाँ क्यानाडाको, यो चाहिँ चना हो।
अँ ल अँ यो पनि क्यानाडाकै हो। अँ त्यही भएर नेपाली खाना पाक्दैछ होइन दाइ सबै। खाने चाख्नु त, के के पुगेछ नि हेर्नु त।
अनि
मिठो भएको छ?
एकदम मिठो खा, मिठो खा,
एकदम मिठो छ। ल उहाँहरूले राम्रो काम गर्नुभएछ, मिठो अचार भएछ। दिदीले भनेपछि एप्रुभ भयो है त, दिदीले भनेपछि एप्रुभ भयो। ल अँ कस्तो लाग्यो अचार?
मिठो खा।
मिठो? ल तपाईँ खानु छिटो छिटो, मलाई पनि खुवाउनु त्यसो भए। मिठो गरेर।
केही हुँदैन। होइन होइन, मिठो छ, तर मलाई काँचो चनाहरू मन पर्दैन, त्यति मात्रै हो, तर मिठो छ।
यो चाहिँ हाम्रो एउटा सानो परिचय भनौँ कि सम्बोधन भनौँ कि इन्ट्रोडक्सन कार्यक्रम।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आकृति यादव।
लेकेड युनिभर्सिटीमा।
ल, हाम्रो लन्च रेडी भयो, सबैजनाको लागि हामी बाटो कुर्दैछौँ। यदि चाहिँ स्टार्ट भइसक्नुभयो अनि अरू सबैजना खाँदैछन्। अब हामी चाहिँ पानी लिन जानु लाग्यो हो, तर पानी लिने बारेमा दिदी यहाँ टिकटक पनि बनाउने सोच्दै हुनुहुन्छ होइन? कुन गानामा दिदी?
कसरी कसरी भरौँ ए मै छोरी सुन्दरी।
दिदी फेरि खतरा गाना गाउनुहुन्छ नि, अहिले एकछिनमा गाएपछि सुनाउँछु म होइन। अनि अब सबैजना पानी लिन जानु लाग्यो, भाँडा पनि धुनु पऱ्यो नि त खाएपछि त। अब त्यही हो, अब यहाँबाट पानी लिने हो हामी।
सो अब हाम्रो first
I'm an engineer. I've got 3 kids. I've lived here for 7 years.
सबैजनालाई स्वागत गर्दै सानो ढुङ्गाबाट है त।
Fire on the mountain. Fire on the mountain. Five by five. छिटो है छिटो, कहीँ धेरै हुन्छ कहीँ कति हुन्छ। 5 5 5 6 जना भएकोहरू आउट हुन्छ है, आउट हुन्छ। कहीँ 5 छैन भने म गन्छु, आउट हुन्छ। Only 3 3 only 3 4 4 out, 4 हुने आउट, चारैजना आउट।
हाम्रो बार्बिक्यू सक्यो, सबैजना अब घर जान रेडी हुँदै हुनुहुन्छ। सबै कुरा खाली गरेर सफा सफा गऱ्यौँ। अनि यसरी हामी गार्बेजहरू सबै कलेक्ट गरेर चाहिँ एकजनाको गाडीमा हालेर अरू घर हाल्छौँ। यसरी सबैजना चाहिँ छुट्यौँ। अरू जो जो बच्चा भएको हुनुहुन्थ्यो उहाँहरू चाहिँ सबैजना जानुभयो। त्यही हो, रमाइलो चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ 9 बजिसक्यो, 8-9 बजिसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ होला सबैजना। त्यही हो। कति बज्यो त? बज्यो नि 8, 9 बजिसक्यो होला, 8। अँ 8 बजिसक्यो। त्यही हो, अब सबैजना घरतिर लाग्ने हो अब चाहिँ। Bye bye.
ए सक्यो। Finally. See you next year.